खासमा सलोनसँग बिहे भएपछि मात्र मलाई मान्छेले चिनेको भएर त्यसपछि खोजिनीति भएको, यसले के गर्छ, को रहेछ। बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रू हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला। नानी भइसकेपछि या मेरो लाइफमा इन्सिडेन्टहरू भइसकेपछि चाहिँ मलाई अलिकति रिस्की जब हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ क्याबिन क्रू रिस्की जबै हो। त्यो भएर चाहिँ मलाई बच्चा भइसकेपछि मलाई फर्केर जान मन नलागेको मात्र हो।
सलोनसँग सलोन बिहान, म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोधेँ कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले पनि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेछ कि। ओहो, मैले चाहिने भन्दा बढी काम गरेछु। मेरै घरमा सलोन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पारिन्छ भनेपछि हट अब काम कम गर्नु पर्यो भनेर फिल्मको सो पाएन भन्ने कुरामा चाहिँ मैले कहिले पनि डिस्ट्रिब्युटरसँग डिस्कस गर्दिनँ।
म्युजिक भिडियोजहरू गरिरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा, फिल्म पाएन भने गर्छु भनेर कुरा गरिरहनु भएको छ, के छ?
यस्तो हो, खासमा सलोनसँग बिहे भएपछि मात्र मलाई मान्छेले चिनेको भएर त्यसपछि खोजिनीति भएको, यसले के गर्छ, को रहेछ भनेर। तर बिफोर बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रू हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। सो या मैले पहिला पनि गरेको छु, तर पछि चाहिँ प्लस टू पछि एउटा काम त केही न केही त गर्नु पऱ्यो नि त। सो आरएमा नाम निकालिसकेपछि, किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि, सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन। त्यसपछि बिहे भयो, त्यसपछि चिन्नुभयो, त्यही भएर सबैलाई लागिरह होला कि बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला। बट ह्याभिङ सेड that, म पहिला पनि के अरे एक्टिङ क्लास लिन गएकै मान्छे हो, बिफोर मिटिङ सलोन पहिला म्युजिक भिडियो गरेको मान्छे हो। त्यही भएर मलाई यहाँप्रतिको मोह पहिल्यैदेखि थियो। तर नानी भइसकेपछि या मेरो लाइफमा इन्सिडेन्टहरू भइसकेपछि चाहिँ मलाई अलिकति रिस्की जब हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ क्याबिन क्रू रिस्की जबै हो। त्यो भएर चाहिँ मलाई बच्चा भइसकेपछि मलाई फर्केर जान मन नलागेको मात्र हो। It's not like that मसँग ट्यालेन्टै नभएको, अरू अपर्च्युनिटी नभएको होइन, मेरो अरू बिजनेसहरू पनि छ, I'm doing that. अब सो यहाँ हजुरले गर्नुभएको प्रश्न चाहिँ के हो भने सबै कुराको टाइम आउनुपर्छ कि होइन, अनि सधैँ लकले साथ पनि दिँदैन होइन। अब हामीले अब कतिपय मुभीहरू बच्चा बेला हेरेको मुभीहरू अब थाहै नपाई ड्याडीले बनाएको मुभीहरू हुँदो रहेछ। मैले पनि त पछि फ्यामिलीसँग जोडिएपछि त ए यो पनि ड्याडीले बनाउनु भएको रहेछ, त्यो पनि ड्याडीले बनाउनु भएको रहेछ, लकले फेभर गर्दा ड्याडीले गरेको पनि हो। अनि सबैजनाको लाइफमा अप्स एन्ड डाउन्स आउँछ कि कोही माथि पनि चढ्छ, त्यसपछि तल झर्छ, अनि फेरि चढ्न प्रयास गर्ने हो नि त होइन। I think ड्याडीको प्रयास यही नै छ होला जस्तो लाग्छ मलाई। अनि अब फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब त्यो अब मुभीले राम्रो गर्न सकेन, तर आजको दिनमा युट्युबमा गएर हेर्ने हो भने डाँडाको बरपिपल जुन मुभी थियो होइन, त्यसमा सबैजनाले प्रेज गर्नुभएको थियो कि कमेन्टमा होइन। अब त्यो मुभी हलमा के भयोलाई छोडेर हेर्ने हो भने त्यही भएर मलाई के लाग्छ भने ड्याडीले एउटा राम्रो फिल्म बनाउने मान्छे हो होइन, जस्ट लकले कहीँ कतै फेभर नगरेको होला, त्यसपछिको जय हो पनि त हेर्नेले त राम्रो भन्नुभएको थियो नि त, नराम्रो त थिएन नि त होइन। त्यही भएर ड्याडीले यही नै ट्राई गरिराख्नु भएको छ। अनि I know one day एउटा क्लिक हुन मात्र बाँकी हो, फेरि शोभित बस्ने जुन पहिला हुनुहुन्थ्यो त्यही नै रहनुहुन्छ सधैँ नै जस्तो लाग्छ मलाई।
त्यो चलचित्र पिआर बन्ला भन्ने कतिको आशावादी हुनुहुन्छ?
बनाउनै पर्छ, बन्ने भन्ने भन्दा नि बनाउनै पर्छ, मेहनत त आफ्नो साइडबाट पनि हुनु पर्यो होइन। अब अस्ति भर्खर आएको गीतले पनि राम्रो गर्यो, त्यसरी अब आउने मुभीले पनि मान्छेहरूले मन पराइदिनुहोस्, रिलेट गर्नुहोस् भन्ने त हो नि। अनि त्यो अब दर्शकको पनि हातमा छ, हामीले त चाहन्छौँ हाम्रो फिल्म त सुपर डुपर हिट होस् त चाहन्छौँ नि त। काम गरेर बेला त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, प्लस टू दिने बित्तिकै गएको हो। अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पर्यो, सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन कि। सो मैले यहाँ बसेर भन्न सजिलो छ कि त्यहाँ कति दुःख छ या त्यहाँ कस्तो रमाइलो गरिरहेको छ, तर मैले त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ, अनि म त एक्लै एक्लै पनि हिँड्नु पऱ्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्नु पनि। अब नेपालको कन्टेक्समा हेऱ्यो भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो ओ आइज म खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाउने पैसा त्यहाँ छैन नि त, अनि यत्रो वर्ष दुःख गर्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभई कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ क्या। सो त्यही नै देखाउन खोजेको जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ कि। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ, घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way कि। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद।
सुरुमा मेरो पहिलो फिल्म पहिला राजकुमार गर्दाखेरि मलाई रित्ताउँछ कि भन्ने डर लागेको थियो। त्यसको लगत्तै मैले 3वटा फिल्म सिल्भर जुब्ली फिल्म दिएँ त्यति बेला, आर्मी, कर्णवीर, अग्निपथ। त्यसपछि आएर न मैले चाहिँ अरूलाई रित्याएँ जस्तो लाग्यो। त्यसपछि फेरि एक दुईवटा शक्ति के के फिल्म बनाएको थिएँ, फेरि सबले मलाई रित्याउँछ कि जस्तो लाग्यो, अथवा सबले शोभित बस्नेत रित्तिए भने। फेरि त्यसपछि दुर्गा, चिनो, कन्यादान, बारुद, धुमवान आउँदाखेरि होइन शोभित बस्नेत चाहिँ रित्याउँछ भन्ने हुन्छ होइन। तर जब 70को दशकमा आएर यति धेरै काम गरेछु, मलाई लाग्यो कि ओहो काम धेरै भयो, मेरो परिवार खोइ त भन्ने जब फिल भयो, र त्यो फिल भएपछि त्यो पनि फिल कसरी भयो भने एउटा सानो मैले भनिहालेँ। सलोनसँग सलोन बिहान म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। अनि एक दिन चाहिँ मेरो बाथरुमको अगाडि म यसरी सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोधेँ कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले पनि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेछ कि एउटै घरमा बसेँ। यस्तो हेरेर मैले के भने तेरो हाइट कति भनेर सोधेँ कि। अनि त्यति बेला मलाई के फिल भयो भन्दा ओहो मैले चाहिने भन्दा बढी काम गरेछु, मेरै घरमा सलन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पारेछ भनेपछि हैट अब काम कम गर्नु पऱ्यो भनेर। त्यसपछि यो 10 वर्ष चाहिँ म डाइरेक्सनबाट टाढै बसेँ कि निर्माणमा आएँ। निर्माणमा आउँदा त्यति धेरै टाइम दिन पर्ने थिएन, गाँठ मात्र निकाले पुग्थ्यो या खोजे पुग्थ्यो होइन, त्यसले गर्दा त्यसमा लागेँ। र यसपछि जब पिआरमा लागेपछि अब चाहिँ होइन अब फेरि गर्नुपर्छ, अब किनभने सबै आफ्नो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके, छोरा आफ्नो ठाउँमा छ, छोरी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, नातिनी समेत गाँठ कमाउने भइसक्यो अहिले त हामीभन्दा बढी होइन। त्यसले गर्दाखेरि चाहिँ अब होइन अब चाहिँ मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर बिचमा पहिला अग्निपथ, आर्मी, कर्णवीर, दुर्गाको बेला चाहिँ म राम्रो फिल्म बनाउनुपर्छ भन्ने सोच्थेँ। बिचमा आएर चाहिँ राम्रो होइन म बाँच्नुपर्छ, काम चलो फिल्म बनाउनु भन्ने भएको थियो आफ्नो पर्सनल आवश्यकताहरूले गर्दा। तर अहिले आएपछि चाहिँ सबैजना इस्ट्याब्लिस भएर अब फेरि गजब गराउनुपर्छ भनेर पिआरबाट फेरि सुरुवात गरेछु। यो दोस्रो जन्म हो मेरो पिआर फिल्म चाहिँ एज अ डाइरेक्टर शोभित बस्नेतको दोस्रो जन्म अझ राम्रो हुन्छ भने मैले विश्वास गरेको छु। र त्यो विश्वासलाई सबभन्दा राम्रो शोभित बस्नेतलाई फिल्म बनाऊ नबनाऊ फेरि जहिले पनि चिन्ने बनाउनु चाहिँ तपाईँ मिडियाहरू हो। म जहिले पनि पहिलो मेरो श्रेय दिन्छु मेरो मिडियाहरूलाई, जसले गर्दा शोभित बस्नेतलाई बचाइराख्नु भएको छ। र अहिले शोभित बस्नेतको साथसाथमा पिआरलाई पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु। भन्न थालिहाल्छन्, फेरि बाह्र गाउँ चल्दाखेरि होइन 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 कहाँ फाइटो फिल्म चल्दो रहेछ नि भन्ने भनिहाल्छ। यहाँ चाहिँ रुवाउने फिल्म जुन फिल्म चल्यो यस्तो चल्दो रहेछ भनेर पछि लाग्ने हो। तर पिआरको क्रममा चाहिँ रुवाउनेलाई पछ्याएको पनि छैन, हँसाउनेलाई पछ्याएको नि छैन, अथवा द्वन्द्वात्मक कुरालाई पछ्याएको नि छैन। हामीहरूको समसामयिक कुरालाई पछ्याएको छु पिआरमा, जसमा कति ठाउँमा हाँस्नुहुन्छ, कति ठाउँमा रुनुहुन्छ, कति ठाउँमा नाच्नुहुन्छ, तर अर्काको कुरा देखेर ओहो होइन कि यो त मेरो कुरा हो भनेर अनुभव गर्नुहुन्छ। त्यो चाहिँ मैले पिआरमा देखाउनु खोजेको छु, कसैको पछि लागेको छैन। म चाहिँ फिल्मको सो पाएन भन्ने कुरामा चाहिँ मैले कहिले पनि डिस्ट्रिब्युटरसँग डिस्कस गर्दिनँ। किन गर्दिनँ भने फिल्मको सो पाउनलाई निर्मातालाई भन्दा पनि बढी टेन्सन चाहिँ हलवालालाई हुन्छ। किन भन्दा एउटा फिल्म तपाईँ हेर्न जानुभयो भने एकजनामा 1000 रुपियाँ खर्च हुन्छ, त्यसमा तपाईँले 350को टिकट काट्नु होला, त्यो 350मा तपाईँको 150 रुपियाँ चाहिँ निर्माताको हातमा पर्छ।
भनेपछि 850 त हलवालाको नाममा जान्छ नि। त्यसले गर्दा चल्ने फिल्मलाई हलवालाले सो दिँदैन भनेर म मान्दै मान्दिनँ। किनभने हलवालाले चल्ने फिल्म आओस् जसले गर्दा, किनभने 85% त हलको आफ्नो खल्तीमा जान्छ नि, अनि खल्तीमा जाने भएपछि उसले सोचे किन नदिने नि चल्दा चल्दै। त्यसले गर्दा जसको फिल्म चल्दैन नि त्यसले चाहिँ मैले सो पाइनँ भनेर भन्छ, जसको फिल्म चल्छ नि ओहो गजब भनेर भन्छ। र सोको कुरा गर्दाखेरि परान चल्दाखेरि कहाँ चाहिँ सो पाएको थियो त होइन? यस्ता धेरै कुरा, सारङ्गी चल्दाखेरि चाहिँ कहाँ सो पाएको थियो त? चलेपछि आफै हलले सोधिन्छ, हलले सोधिँदैन निर्मातालाई मार्यो भन्ने विश्वास चाहिँ म कहिले पनि गर्दिनँ।
भनेपछि सर पिआरले राम्रो सो पाउँछ भन्नेमा हजुर एकदम सन्तुष्ट हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ?
राम्रो सो होइन, ठिक्क सो पाउँछ भन्ने म कन्फिडेन्ट छु र पछि राम्रो बनाएर लान्छु म चाहिँ। पहिले राम्रो भनेर भयङ्कर भएर दुई दिनमा नराम्रो बनाउनु, ठिक्क सो पाउँछु भन्ने मलाई कन्फिडेन्स छ। मेरो आरआर फिल्मको रोहित रत्नले यसमा लागिराख्नु भएको छ, त्यसपछि राम्रो बनाउँछु भन्ने चाहिँ ममा विश्वास छ।